भाइ चाहिँ कुन बाइक लिने हो नि?
सिएक्स सब सिएक्सको फ्यान छ नि यहाँनिर। एक्जस्ट नोटहरू सुनौँ हामीले यसको होइन। So and special thanks to Badal for this ride होइन। अनि आज उसलाई थोरै बाइकको बारेमा यतिकिन थोरै सोध्छौँ हामी, बाइक उसले कहिले किन्यो, कति वर्ष भयो, अनि उसलाई कस्तो लागिरहेको छ यो बाइक भनेर होइन। So hello Badal, so welcome to my vlog है।
Hello, thank you.
सो के छ, सन्चै आरामै छौ होला है?
एकदम ठिक छ दाइ।
अनि कति भयो यो सिएक्स तिमीले किनेको?
मेरो यो 18को हो, 2018,
18, 19, 20, 21, 22, 4 वर्ष भयो होइन।
लगभग 4 वर्ष पुरै भइसक्यो।
अनि overall how was the experience?
Fine, राम्रो छ। त्यस्तो त्यो बिग्रिने धोका दिने अहिलेसम्म गएर छैन कि।
भएको छैन है?
यसको सर्भिसिङ गर्नुपर्ने त अब नजिक बुटोलै हो होइन, तर म चाहिँ मोबिलहरू त्यो लुब्रिकेन्ट्सहरू चाहिँ मगाएर यहीँको उसमा वर्कसपमा गराउँछु। मैले त्यो एक्स्ट्रा यसको त्यो एसेसरिजहरू चाहिँ केही फेरेको छैन, अहिलेसम्म केही फेर्नु परेको छैन। लगभग 4 वर्षमा एकचोटि मात्रै मोबिल फिल्टर र एयर फिल्टर चाहिँ फेरि बुटोल गएर, नभए चाहिँ अहिलेसम्म त्यस्तो केही नि फेरेको छैन।
सो यो चाहिँ कुन मोडल रे?
यो 250 S अहिले चाहिँ आउँदैन, यो अहिले चाहिँ आएको छैन।
S. ओके। अहिले चाहिँ सिएक्सको 300 एसई र एस आउनु लागेको छ। 250 चाहिँ यो सायद अब आउने मोडलमा चाहिँ this is the unique piece होइन। अब यसपछि आउँदैन।
मैले यो डट टायर पनि फेरेको कति 4 वर्षमा बल्ल फेरेको। मैले त त्यही टायरले 4 वर्ष चल्यो मजाले।
सो तिमीले यो बाइक किन्नुभन्दा अगाडि अप्सनहरू के के थियो तिमीसँग डटमै?
मसँग त क्रस र क्रस एक्स थियो।
क्रस फायर गर्छ। So why you choose this Cross X?
Cross X चलाउने राइडरहरूबाट चाहिँ यो चाहिँ अलिक खर्चालु छैन। जे सुरुमा चाहिँ एक्सपेन्सिभ भए पनि पछि त्यस्तो त्यो सामान्य त्यो खर्चहरू त्यो यताउति आउने धोका दिने हुन्न भन्ने छ, तर हो रहेछ। अहिलेसम्म त्यस्तो केही धोका चाहिँ पाइएको छैन, अहिलेसम्म पाएको छैन मैले। अब त नउडाउने नपजार्ने गरेन होला, मैले खासै उडाउँदिनँ।
ब्रिफली एक्चुली मलाई यो कीको बारेमा भन्दैन, हाम्रो भ्युवर्सहरूले हेर्न चाहनुहुन्छ नि, लाइक यो के हो, यो के हो, लाइक थोरै जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ जसलाई सिएक्स एकदमै बढी मनपर्छ र क्रेज चाहिँ एकदमै बढी छ नि उहाँको।
यसको नर्मल छ, यो इन्जिन अन गर्ने भइहाल्यो होइन।
इन्जिन, यो इन्जिन
तपाईँको यसको चाहिँ तपाईँको ब्रेक हानेर मात्रै स्टार्ट हुन्छ कि,
यो चाहिँ है। अलि अर्को कुरा चाहिँ मैले चाहिँ अहिले चलाउँदाखेरि कस्तो अप्ठ्यारो भयो भने ब्रेक नहालिकन चलाएको स्टार्टै भएन, पछि ब्रेक हानेपछि
ब्रेक हान्नुपर्छ। फुट ब्रेक लिए पनि भयो, ह्यान्ड ब्रेक लिए पनि भयो।
एक्जस्ट नोटहरू सुनौँ हामीले यसको होइन। सो
अरू त नर्मल बाइकै हो, हेडलाइट यो हेडलाइटको भयो, अप डाउन भयो, यो साइड इन्डिकेटरहरू आउने यति नै हो।
अप डाउन। सो
र यसको ट्याङ्की पनि फेर्न चाहिँ मिल्छ अरे, मैले चाहिँ फेरेको मेरो 6 पोइन्ट समथिङ कतिको हो।
कति लिटर छ यसको ट्याङ्की? 6 पोइन्ट समथिङ छ। Okay, so guys, so this is all about our CX आजको Saturday ride, and special thanks to Badal Kaji Shrestha for giving me this and bike
मेरो डिबी गियर चाहिँ छैन, म चाहिँ बिना डिबी गियर हिँड्छु।
DB है। And I hope you like this video. अनि मैले पनि आफूलाई एक्सपिरियन्स कस्तो रह्यो त भनेर थ्रु आउट the journey चाहिँ थोरै थोरै सेयर गरेको छु। अनि because of my mic फेरि एक्ज्याक्टली।
तर यो चलाइसकेपछि यो पनि चलाउनु मन लाग्दैन कि।
सो यो म चाहिँ अलि एकछिनमा भन्छु। सो एउटा चाहिँ मैले के पर्सनली फिल गरेको भने मैले चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स के रह्यो भने चाहिँ if you are riding CX होइन, तिमीलाई कुनै पनि बाइक चलाउनु मन लाग्दैन। You don't like Duke होइन, ड्युक पनि चलाउनै मन लाग्दैन, त्यहाँबाट हेर्न पनि मन लाग्दैन। सो त्यस्तो एउटा एक्सपिरियन्स, त्यस्तो एउटा हुन्छ नि लाइक पावर छ क्या सिएक्समा चाहिँ। एन्ड तर मैले त्यो भन्न खोजेर यो ड्युकको मान्छेलाई चाहिँ उस भन्न खोजेँ होइन, like Duke is also amazing, it's a naked sports होइन, it's a dot and ड्युकमा फरक छ, but this bike is extraordinary, एकदम मजा आउँछ चलाउन होइन। सो यो
होइन, उसमा त यो राम्रो हो नि, फेरि पिच रोडमा त।
this is best. So सबैको आफ्नो ठाउँ छ, बट पर्सनली मैले चाहिँ के फिल गरेँ भनेर बादलले नि त्यही फिल गरेको रहेछ नि, त्यो कुरा चाहिँ हाम्रो एउटा सेम सेम भयो। मैले पनि त्यही फिल गरेको कि when you are riding CX you don't want to ride any other bikes. So त्यो चाहिँ हो है। एन्ड ओके, आज चाहिँ मसँग भाइ थियो cameraman, and thank you so much Aman for this help होइन, एकदम हेल्प गर्यो उसले थ्रु आउट the journey मेरो।
भाइ चाहिँ कुन बाइक लिने हो नि?
सिएक्स सब सिएक्सको फ्यान छ नि यहाँनिर।